Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
उही काम दोहोऱ्याएर फरक परिणामको आशा गर्नु बुद्धिमानी हुँदैन भनिए झैँ आजकै वैचारिक र सांगठनिक अस्पष्टता, गुटबन्दी र विधिहीनता बोकेर फरक परिणाम नआउने कुरा स्पष्ट छ। बरु यथास्थितिकै विस्तार हुनेछ। यो भनाइ हो नेकपा स्थायी कमिटी सदस्य घनश्याम भूषालको। कृषि मन्त्री समेत रहेका भूषालले मंगलबार स्थायी कमिटिको बैठकमा लिखित धारणा राख्दै अध्यक्षको प्रतिवेदनमाथि बौद्धिक सीमा रहेको संकेत गरे। त्यसैले मेरो के प्रस्ताव छ भने केन्द्रीय कमिटिको आगामी बैठक भन्दा अघि स्थायी कमिटिका सबै पदाधिकारी र सदस्यका बीच आजको पार्टी वा कम्युनिस्ट पार्टीको आजको कार्यभार वा यस्तै कुनै उपयुक्त शीर्षकमा 5-7 दिनको कार्यशाला आयोजना गरियोस्, भूषालले भने। अर्को स्थायी कमिटी सदस्य बेदुराम भूषालले पनि पार्टी नेतृत्वको बौद्धिक सीमालाई औँलाए। विशेष परिपत्र 6 मा स्थायी कमिटिको दोस्रो बैठक यही मङ्सिर 29 र 30 गते हुने भनिएको छ। यता प्रतिवेदनमा स्थायी समितिको चौथो बैठक भनिएको छ। बेदुरामले भने, यस्तो हाम्रो सचिवालयको अभिलेख प्रणाली र काम गराई कति कमजोर छ भन्ने प्रश्न पार्दछ। उनले थपे, पार्टी विधानको धारा 18(6 मा स्थायी कमिटी भनिएको छ भने प्रतिवेदनमा स्थायी समिति भनिएको छ। एक रूपता हुनु पर्यो। प्रतिवेदनको पृष्ठ नम्बर 9 मा दिएको उपनिर्वाचनका तथ्याङ्क मिलेनन्। पार्टी कार्यालयमा तथ्याङ्क राखिएको छैन भने म उपलब्ध गरौँला। अध्यक्षद्वय केपी शर्मा ओली र प्रचण्डका तर्फबाट आइतबार प्रस्तुत गरिएको राजनीतिक प्रतिवेदनमा भाषागत अशुद्धि पनि प्रशस्तै छन्, तर त्योभन्दा बढ्ता महत्त्वपूर्ण राजनीतिक प्रश्नहरूमा प्रतिवेदनको स्पष्ट पार्न नसकेको बैठकमा बोल्ने स्थायी कमिटी सदस्यहरूको आरोप लागिरहेका छन्। घनश्याम भूषालले भनेझैँ एउटा तरिकाले दोहोऱ्याएर फरक परिणाम निकाल्ने प्रयासमा नेकपा नेतृत्व लागि परेको देखिन्छ। गत वर्षको बैठकमा पनि यसै गरी अध्यक्षले प्रतिवेदन पेश गरेपछि स्थायी कमिटी सदस्यलाई 3-4 दिनसम्म आफ्ना भाँडस पोख्न दिएको थियो। अहिले पनि भाँडस पोख्ने क्रम सोमबारदेखि जारी छ। प्रधानमन्त्री ओली त बैठकमा सहभागी नै छैनन्। 2 दिनमा सक्ने भनेर आइतबारदेखि सुरु गरिएको स्थायी कमिटिको बैठक मंगलबार 3 दिन हुँदा पनि सकिएको छैन। बैठकमा जे जस्ता बहसहरू भइरहेका छन् ती विगतकै जस्तो कर्मकाण्डी छन्। आइतबार अध्यक्ष प्रचण्डले राजनीतिक प्रतिवेदन पेश गरेका थिए। बैठकमा ओली अनुपस्थित रहे पनि दुवै अध्यक्षका तर्फबाट प्रस्तुत गरिएको भनिएको प्रतिवेदनमाथि मंगलबार घनश्याम भूषाल, बेदुराम भूषाल, एनके प्रसाई, शङ्कर पोखरेल, सुरेन्द्र पाण्डे, अमृत बोखरा, रघुवीर महासेठ, केशव बडाल, विष्णु पुकार श्रेष्ठ, लेखराज भट्टा लगायतले आफ्नो धारणाहरू राखेको स्थायी कमिटी सदस्य देवेन्द्र पौडेलले जानकारी दिए। प्रतिवेदनलाई परिमार्जन गर्नुपर्ने बैठकमा सुझावहरू आएको पौडेलले बताए। सरकारले गरेका राम्रा कामहरूको जनताका बीचमा प्रचार गर्ने, सुशासनका क्षेत्रमा सरकारको अलि पुगेन भन्ने कुराहरूलाई सच्याएर भ्रष्टाचार नियन्त्रणको कामलाई अझ सशक्त बनाएर लानुपर्छ भन्ने सुझावहरू आएको पौडेलको भनाइ छ। नेकपा समिति संसदीय दलका उपनेता सुभाष नेवाङ कहिलेकाहीँ भन्ने गर्छन्, संविधानले शासन पद्धतिमा सिद्धान्तहरू तय गर्छ, तर संविधानले बुद्धि, विवेक र क्षमतामा बाँड्न सक्दैन। नेवाङले भने जस्तै एमाले र माओवादीको एकीकरणपछि नेकपाले सत्ता प्राप्त गरेको छ, तर यसले बुद्धि प्राप्त गर्न सकेन र यही बुद्धिको अभावले गर्दा स्थायी कमिटी बैठकमा अमेरिकी एमसीसी सहयोगहरूलाई स्वीकार्ने कि अस्वीकार गर्ने भन्ने विषयमा नेकपा नेताहरू दुई धारमा बाँडिएका छन्। सोमबारको बैठकमा बोल्ने क्रममा स्थायी कमिटी सदस्य भीम रावल, देव गुरुङ लगायतका नेताले मन्त्री परिषदको स्वीकार गरेका एमसीसी सहयोगहरूलाई संसदले अनुमोदन गर्न नहुने विचार राखेका थिए। तर मंगलबार बोल्ने सुरेन्द्र पाण्डे लगायतका नेताले भने विकास र समृद्धिका लागि विदेशी सहयोग अपरिहार्य रहेको बताए। अझ त्योभन्दा एक कदम अगाडि बढेर अर्का स्थायी कमिटी सदस्य देवेन्द्र पौडेलले मंगलबार पत्रकारहरूसँग भने कि लगानीलाई असर नपरोस् भनेर नेकपाको प्रतिवेदनमा शक्ति केन्द्रहरूप्रतिको भाषा नरम बनाउन जरुरी छ। एमसीसी र इन्डो प्यासिफिकबारे सोधिएको प्रश्नमा नेकपा नेता पौडेलले पत्रकारहरूसँग भने, खास गरी अन्तर्राष्ट्रिय विषय भएको हुनाले हामी पञ्चशील र असंलग्नताका सिद्धान्तहरूप्रति प्रतिबद्ध छौँ। प्रतिवेदनका भाषाहरू निकै सन्तुलित र अन्तर्राष्ट्रिय सम्बन्ध नबिग्रने प्रकृतिको बनाएर लगानी आउनका निम्ति प्रतिकूल प्रभाव नपर्ने प्रकृतिका हाम्रा शब्दावलीहरू प्रयोग गर्नुपर्छ भन्ने कुरा आज उठेको छ। पूर्व माओवादी नेता एवं वर्तमान सांसद पौडेलले अगाडि भने, चीन, भारत, अमेरिका, युरोप, युरोपियन युनियन लगायतका कतिपय शक्ति केन्द्रहरूसितको सम्बन्ध नेपालमा विकास र समृद्धिको बाटोमा हामी हिँडेको हुँदा लगानीका क्षेत्रमा प्रभाव नपर्ने गरी भाषाहरू नरम हुनुपर्छ भन्ने कुरा उठेको छ। एमसीसीकै बारेमा चर्चा गर्दा अर्को रोचक त के छ भने त्यही परियोजनालाई रोकेको आरोप खेपिरहेका पूर्व सभामुख कृष्णबहादुर महरा अहिले सांस्कृतिक विचलनको आरोपमा जेलमा छन्। नेकपाका त्यति ठूला नेता जेल परेको विषयमा प्रचण्डको प्रतिवेदनमा एक शब्द पनि बोलेका छैनन्। बरु बेदुराम भुसालले आफ्नो लिखित नोटमा सामान्य संकेतसम्म गर्दै भनेका छन्, हाम्रो पार्टी आर्थिक सामाजिक मात्र होइन, सांस्कृतिक रूपान्तरणको पनि अगुवा गर्नुपर्छ। यो पक्ष प्रतिवेदनमा आएन। सांस्कृतिक रूपान्तरण नभएकैमा समाजमा आमूल परिवर्तन हुँदैन भन्ने वास्तविकता बिर्सन थालिएको हो कि भनेर उनले प्रश्न गरेका छन्। गत वर्ष मङ्सिर अन्तिममा बसेको नेकपा स्थायी कमिटिको बैठकले सरकारको समीक्षाका लागि अलग्गै बैठक बस्ने निर्णय गरेको थियो। यो एक वर्षमा नेकपाले सरकारको समीक्षा गरेन। वर्ष दिनपछि बल्ल आयोजना गरिएको बैठकमा पनि सरकारको मूल्याङ्कन एउटा छोटो बुँदामा सीमित गरिएको छ। विदेशी अनुदान लिने विषयमा पनि पार्टीभित्र समान बुझाइ बन्न सकेको छैन। राष्ट्रिय मुद्दाहरूले नेकपाको यो स्थायी कमिटी बैठकले कुनै पनि दिशा निर्देशन गर्न नसके आफै अलमलमा रुमलिएको संकेत यो दुई दिनको बहसले देखाएको छ। नेकपाको प्रतिवेदनमा एकातिर दलाल पुँजीवाद र समाजवादका पदावलीहरू प्रयोग भएका छन् भने अर्कोतिर पञ्चशील, कूटनीतिक नरम भाषा अनि विदेशी लगानी भित्राउने कुरा गरिएको छ। आगामी कार्ययोजना पनि नेकपाले प्रशिक्षण, आमसभा, सदस्यता नवीकरण आदि विषयहरूलाई मात्र समेटेको देखिन्छ। प्रदेश र स्थानीय तहका जनप्रतिनिधिको कार्यक्षमता बढाउने कार्य लगायतका विषयमा कुनै ठोस एजेन्डा अघि सारेको छैन। उपचुनावको मूल्याङ्कन पनि अधुरो र सतही देखिएको छ। अन्त्यमा फेरि घनश्याम भुसालकै प्रश्न, कमरेडहरू गम्भीरतापूर्वक विचार गरौँ, हामी कता जाँदैछौँ? अर्को भुसाल बेदुरामको सापाट जवाब छ, अहिलेका हाम्रा व्यवहारहरूलाई हेर्दा विचारले व्यवहारलाई निर्देशित गरेको वा विचार अनुसार व्यवहार भएको देखिँदैन। यदि हामी व्यवहारमा सचिएनौँ भने भविष्यमा असफलता बाहेक अरू केही हात नलाग्ने कुरा निश्चित देखिएको छ।